योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित रहेर केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा र पास्टमा आएको क्वेसन्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। र हामीले एकदमै इक्जाम ओरिएन्टेड भएर च्याप्टर 1 देखि च्याप्टर 13 सम्म रहेका पास्ट 2080मा आएका र आउन सक्ने सम्भावित प्रश्नको बारेमा सम्पूर्ण च्याप्टर्सहरूका अलरेडी डिस्कसन गरिसकेका छौँ। तपाईँलाई ती भिडियोहरू हेर्नु भएको छैन भने छुट्टै प्लेलिस्ट गराइएको छ, त्यहाँ प्लेलिस्टमा गएर सर हेर्नुभयो भने एपिसोड वाइज सर सबै भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ। यसै गरी पढाएका भिडियोहरू छन् है त। ल, अब हामीले यो च्याप्टर्सको फाइनल क्वेसन्स यसलाई लिएर हामीले यो क्वेसन्सलाई डिस्कसन गर्दैछौँ। सरसर्ती हेर्दै जाऊँ, बुझ्दै जाऊँ, अनि हामीले सर्ट क्वेसन एन्सरको बारेमा पनि डिस्कसन गरौँला है त। पछि हामीले ग्रुप बी र ग्रुप सीमा आउन सक्ने सम्भावित प्रश्नहरूको मात्रै डिस्कसन गरेका छौँ, तर एमा आउने सक्ने क्वेसन्सहरू गरेका छैनौँ। सो हामीले ग्रुप एमा आउने क्वेसन्सहरू पनि डिस्कसन गरौँला है। ल, यो क्वेसन्सले के भन्दैछ त भन्दाखेरिमा डिफाइन स्ट्राटेजी इभ्यालुएसन्स, रणनीतिक मूल्याङ्कन भने के हो, explain the process of strategy evaluation and control, र स्ट्राटेजी रणनीतिक मूल्याङ्कन र नियन्त्रणका चाहिँ प्रक्रियाहरू के के छन् भनेर भनेको छ। सर र एकचोटि हेरौँ है त। ल, strategy evaluation is the stage of the strategy management process in which managers try to assure that the strategy plan is properly implemented and is achieving the objective of the organization भनेर भनेको छ। यसलाई एक्चुअली इङ्ग्लिसमा हेर्ने, अब सर र हामी नेपालीमा बुझिहाल्छौँ है। ल, रणनीतिक मूल्याङ्कन भनेको रणनीतिक व्यवस्थापन प्रक्रियाको त्यो चरण हो जसमा प्रबन्धकहरूले है, जसमा प्रबन्धकहरूले, प्रबन्धक भने म्यानेजर भन्न खोजे है, जसमा प्रबन्धकहरूले रणनीतिक योजना सही रूपमा कार्यान्वयन भएको छ र सङ्गठनको उद्देश्यहरू प्राप्त गरिरहेको छ भनी सुनिश्चित गर्ने प्रयास गर्छन् भने त्यसलाई हामी स्ट्राटेजी इभ्यालुएसन्स भनेर भन्छौँ है त। यो रणनीतिक योजना कति राम्रोसँग कार्यान्वयन भएको छ र परिभाषित मापदण्ड हासिल भएको छ भनेर चाहिँ मूल्याङ्कन छ कि छैन भनेर चाहिँ मूल्याङ्कन गर्ने प्रक्रिया हो भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। यसले सङ्गठनात्मक गतिविधिहरूलाई सही ट्र्याकमा राख्ने महत्त्वपूर्ण काम गर्दछ। यो संस्थाको भविष्यको कार्य सम्पादन सुधार गर्ने र स्थितिको इच्छित अवस्था प्राप्त गर्न चाहिँ यो स्ट्राटेजी इभ्यालुएसन्सले सहयोग गर्छ भन्ने कुरा चाहिँ हामीले यो यसको अलिकति डिफाइन र कन्सेप्ट जस्तो कुराहरू हामीले भन्यौँ। अब हामीले प्रोसेसमा जाऊँ है त, यो इक्जामिनेसन्समा आउने क्वेसन्स हो नि। ल, अब हामी यसका प्रोसेसहरू के के छन् त सरर एकचोटि डिस्कसन गर्छौँ है। ल, पहिलो रहेको छ डिटरमाइनिङ what to measure भनेर भनेको छ, मापनको निर्धारण गर्नु है। डिटरमाइनिङ what to measure, मापनको निर्धारण गर्नु भनेको चाहिँ पहिलो के रहेको छ त प्रोसेस रहेको छ भनेर भनेको छ। The primary step of strategy evaluations and control is to determine what to measure consisting of production, marketing, finance, human resources or other functional area of the organization भनेर भनेको छ। रणनीतिक मूल्याङ्कन र नियन्त्रणको पहिलो चरण, प्राथमिक चरण मापनको निर्धारण गर्नु हो होइन, जसमा चाहिँ उत्पादन, मार्केटिङ, वित्त होइन, मानव संसाधन जस्ता कार्यक्षेत्रहरूको निर्धारण गरिन्छ भनेर हामीले यो पहिलो स्टेप्स अथवा पहिलो प्रोसेसमा त्यो कुराहरू यहाँनिर गर्नु पर्यो है। त्यही कुरा गरेको छ यहाँ। एकचोटि यहाँसम्म पढ्ने, इङ्ग्लिसमा पढ्ने है सर, र त्यसपछि हामीले यसलाई नेपालीमा पनि एकचोटि हेरेपछि बुझिहालिन्छ। ल, रणनीति मूल्याङ्कन र नियन्त्रण यो कुरा भइसक्यो। योजनामा स्तर प्रदर्शनको निर्धारण सङ्गठनात्मक गतिविधिहरूको आधार हो र वास्तविक कार्य सम्पादन मापदण्डहरू कायम राख्नु हो। यसले प्रबन्धकहरूलाई भनेको त्यो म्यानेजरहरूलाई भन्ने हो, प्रबन्धकहरूलाई मातहतका गतिविधिहरूमा नियमित र नजिकको पर्यवेक्षण कायम राख्नको लागि चाहिँ मार्गदर्शन गर्छ भनेर चाहिँ हामीले यो पोइन्ट्सलाई डिटरमाइनिङ what to measures भन्ने कुरालाई चाहिँ यसरी एक्सप्लेन गर्न सक्छौँ है त। ल, अब दोस्रो पोइन्ट हेरौँ। दोस्रो पोइन्टले के भनेको छ त भन्दाखेरिमा, दोस्रो पोइन्ट अथवा दोस्रो प्रोसेसले के भन्दैछ भन्दा इस्टाब्लिस स्ट्यान्डर्ड अफ पर्फर्मेन्स भनेर भनेको छ। प्रदर्शन मापदण्ड स्थापना गर्नु के रहेछ त, यसको दोस्रो स्टेप रहेछ भनेर बुझ्नु पर्यो। अब यो भने के हो अलिकति टक्क मैले भनिदिन्छु, त्यसपछि त्यहाँ पढ्ने कुराहरू त्यहाँ छँदैछ है। ल, it is the process of setting clear measurable goals that helps evaluate how effectively a strategy is being implemented. These standards act, यो कुराहरू तपाईँहरूले पढ्ने है। ल, यो इङ्ग्लिस बुझिन्छ, इङ्ग्लिस पढेपछि नेपालीमा छँदैछ यहाँ। ल, यो कुराहरू सर यहाँ पढ्ने। It ensure that strategy objectives are being met and helps keep the organizations on the right track toward its goals भनेको छ। This is an essential part of the strategy evaluations and control process भनेर भनेको छ। अब यसलाई थोरै कुराहरू हेरौँ है त, नेपालीमा के भने हो भन्ने कुरा। प्रदर्शन मापदण्ड स्थापना गर्नु रणनीति मूल्याङ्कन र नियन्त्रण प्रक्रियाको एउटा महत्त्वपूर्ण चरण हो। यसमा संस्था वा व्यवसायले प्राप्त गर्नुपर्ने लक्ष्यहरू स्पष्ट र मापनयोग्य रूपमा निर्धारण गर्छ भनेर भनेको छ। यिनै मापदण्डहरूलाई आधार बनाएर यो सबै कुराहरू पढ्ने है। ल, यो भनेको चाहिँ तपाईँको के रहेछ त्यो एउटा सेकेन्ड प्रोसेस हो भनेर हामीले बुझ्यौँ। यसलाई सर र पढेपछि बुझिने कुरा छ, यहाँ खासै गाह्रो कुरा छैन। ल, अब थर्ड हेरौँ है, तेर्सो प्रोसेस के हो त भन्दाखेरिमा तेर्सो प्रोसेसलाई हेरिहालौँ यहाँनिर। तेर्सो प्रोसेस भनेको मेजर पर्फर्मेन्स भनेर भनेको छ, कार्य सम्पादन मूल्याङ्कन। यो भनेको कस्तो भन्दाखेरिमा कार्य सम्पादन मूल्याङ्कन पनि एउटा इभ्यालुएसन एन्ड कन्ट्रोलको एउटा महत्त्वपूर्ण पार्ट हो। त्यस कारणले यो एउटा प्रोसेसको रूपमा हामीले कुनै पनि कार्य गरिरहेका छौँ, अब त्यसको मूल्याङ्कन भएको छ, कस्तो भइरहेको छ त होइन, त्यो काम कुनै एउटा अर्गनाइजेसन्सको कुनै काम होला हो, त्यसले चाहिँ त्यो आफूले दिएका नियम अथवा मातहतमा, कानुनी मातहतमा, कानुनी मात्र भएर भएन, जे जे कुराहरू सङ्गठनको मातहतभित्र रहेर काम गर्नुपर्ने थियो तिनीहरूको चाहिँ त्यो तरिकाले काम गरेको छ कि छैन भनेर चाहिँ मूल्याङ्कन गर्ने प्रक्रिया हो क्या यो कार्य सम्पादन मूल्याङ्कन भनेर हामीले त्यसरी यसलाई बुझ्न सक्छौँ होइन। र अब यसमा यो मूल्याङ्कन गरिसकेपछि चाहिँ अब त्यो व्यक्तिले अथवा त्यो संस्थाले, त्यो सङ्गठनले के के कामहरू चाहिँ गरेर राम्रो तरिकाले गरिरहेको छ र के के कामहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ यो कार्य मूल्याङ्कन भइसकेपछि हुने कुरा हो। त्यस कारणले यो एउटा महत्त्वपूर्ण प्रोसेस हो भनेर हामीले यसरी सर भन्न सक्छौँ होइन, लेख्न सक्छौँ। अब त्यही कुरालाई यहाँ गरेको छ है। ल, measuring performance is an important part of strategy evaluation and control. It involves comparing actual result with the plan goals to see if the strategy is working effectively. अब हामीले भनेअनुसार जुन गोलहरू बनाइएको हुन्छ, जुन लक्ष्यहरू छ होइन, प्लान योजनाहरू छन्, ती अनुसार चाहिँ भएका छन् कि छैनन् त होइन, इफेक्टिभ तरिकाले भएको छ कि छैन भन्ने कुरा चाहिँ हो यो मेजर पर्फर्मेन्समा त्यो कुराहरू हेरिन्छ होइन। ल, this process starts by setting performance standard, then measuring actual outcomes using various indicators भनेर भनेको छ। यो सबै कुराहरू इङ्ग्लिस पढ्ने है। ल, यो इङ्ग्लिस पढेर मैले पढ्नु, तपाईँले पढ्नु एउटै हो। ल, अब यसलाई यसको नेपाली के हो त होइन, यो कार्य सम्पादन मूल्याङ्कन कस्तो हो के हो भन्ने कुरा चाहिँ यहाँनिर त्यसको अलि नेपालीमा पनि यहाँ एक्सप्लेनेसन छ। ल, प्रदर्शन मापन रणनीति मूल्याङ्कन र नियन्त्रण प्रक्रियाको महत्त्वपूर्ण चरण हो। यसले योजना अनुसारका लक्ष्यहरू पुरा भए वा भएनन् भन्ने कुराको मूल्याङ्कन गर्छ होइन। त्यही कुरा अघि जे भन्ने त्यही कुरा छ यहाँ। ल, यो प्रक्रिया प्रदर्शन मापदण्ड निर्धारणबाट सुरु हुन्छ। त्यसपछि विभिन्न सूचकहरू प्रयोग गरी वास्तविक नतिजा मापन गरिन्छ। वास्तविक परिमाण र लक्ष्यबीच तुलना गरी भिन्नता भएमा त्यसको कारण पत्ता लगाइन्छ र आवश्यक परे सुधारात्मक हो। तपाईँले जुन कुराहरू योजना भएको थियो कुनै एउटा सङ्गठनको, कुनै संस्थाको, त्यो अनुसार भएको छ कि छैन, भएको छ भने ठिक छ होइन, लक्ष्यमा पुगेको छ कि छैन त, त्यो काम गराएको तरिका छ कि छैन, मिला छ कि छैन। अब मिला छ भने ठिकै भयो होइन, मिला छैन भने त्यसलाई चाहिँ सुधारात्मक शैलीमा चाहिँ बढाउनु पर्यो होइन। त्यो कसरी थाहा भयो त भन्दाखेरिमा त्यो कार्य सम्पादनको मूल्याङ्कन गरेर मात्रै थाहा हुने कुरा भयो। अब चाहिँ त्यो जुन कुराहरू प्लान भइरहेको थियो त्यो अनुसार भएको छ कि छैन, भएको छ भने ठिकै छ, भएको छैन भने सुधारात्मक कदम चाल्नुपर्ने रहेछ भन्ने कुरा गर्नु पर्यो। यसरी प्रदर्शन मापनले सङ्गठनलाई रणनीतिक उद्देश्यहरू प्राप्त गर्न सहयोग गर्छ भनेर चाहिँ हामीले यो मेजर पर्फर्मेन्सलाई यसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ। यो एउटा प्रोसेस भयो भनेर यसरी बुझ्नु पर्यो है त। ल, अब अर्को रहेको छ compare actual performance with the standard भनेर भनेको छ। यो एउटा अर्को प्रोसेस हो। स्तरसँग वास्तविक कार्य सम्पादन तुलना गर्नु भनेर भने। अब यो के हो त, कस्तो हो भन्ने कुरो यहाँ हेरौँ। ल, this step of strategy evaluation and controlling process focus on the detail study of actual performance and comparison against standard performance होइन। वास्तविक र चाहिँ यसले के भन्यो भने, अब यसले के भन्यो नेपालीमा हेरे भइहाल्यो। ल, such comparison show the range of deviations of actual performance achieved from that of the standard defined. If the range of deviations between actual and standard performance is within the standard, it can be ignored भने के के भनेको छ। अब त्यो सबै कुराहरू के हो त यो भन्ने कुरा यहाँनिर हेरिहालौँ है त। ल, रणनीति मूल्याङ्कन र नियन्त्रण प्रक्रियाको यो चरणले वास्तविक कार्य सम्पादनको विस्तृत अध्ययन र स्तर कार्य सम्पादन विरुद्धको तुलनामा केन्द्रित हुन्छ। यस्तो तुलनाले परिभाषित स्तरबाट प्राप्त वास्तविक प्रदर्शनको विचलनको दायरा देखाउँछ। यदि नकारात्मक विचलनको दायरा स्तरभन्दा बढी छ भने आवश्यक कदमहरूको लागि यस्तो विचलनलाई ध्यान दिन आवश्यक छ। त्यसै गरी विचलनको केही दायरा नकारात्मक हुन सक्छ र प्रोत्साहित त्यो नकारात्मक भएको खण्डमा चाहिँ त्यस्ता कुरालाई चाहिँ हटाएर सकारात्मक शैलीमा अगाडि बढाउन आवश्यक छ भन्ने खालको कुरा हामीले यहाँनिर compare actual performance with standard भन्ने कुरामा चाहिँ हामीले गर्नु पर्यो है त। ल, यसरी यो चारवटा स्टेप्स हो। अब फाइनल हेरौँ है, फाइनल हेरौँ। ल, यहाँ के भनेको छ भने टेक करेक्टिभ एक्सन्स भनेको छ है। यो फाइनल स्टेप हो। सुधारात्मक कारबाही लिनु भनेको यो एउटा के हो त, स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोलको फाइनल स्टेप्स हो भनेर हामीले पहिला सुरुमा त्यो लेख्यौँ। अब यो टेक केयर करेक्टिभ एक्सन्स अन्तिममा गर्ने भनेकै यस्तै हो होइन, फिडब्याक दिने कुराहरू हुन सक्लान्, इभ्यालुएसन्स गर्ने कुराहरू हुन सक्लान्। अनि यो अन्तिम स्टेप भनेको सुधारात्मक कारबाही लिनु चाहिँ यो स्ट्राटेजी इभ्यालुएसन्स एन्ड कन्ट्रोलको फाइनल स्टेप्स हो। अब यो भने कस्तो हो भन्ने कुरो यहाँ हेरौँ है। ल, The final steps of the strategy evaluations and controlling process is to take corrective actions if any deficiency is found in actual performance. The management must have a strategy to remove limitations in the internal environments through system modification and adjust itself with the external environments भनेर भनेको छ। Generally, remedial actions might involve modification and improvements in the planning, organizational restructuring, placement of the right persons to the right jobs and betterments in directing techniques भनेको छ। अब यो भने के त हैन, यो सुधारात्मक कारबाही लिनु भनेको, करेक्टिभ एक्सन लिनु भनेको के त भन्ने कुरालाई यसरी बुझौँ है त। ल, रणनैतिक मूल्याङ्कन र नियन्त्रण यो अन्तिम चरण हो भन्ने भयो। अन्तिम चरण भनेको वास्तविक कार्य सम्पादन कुनै पनि कमी पाइएमा सुधारात्मक कारबाही गर्नु हैन। अब सम्पूर्ण स्टेप्सहरूमा के कस्ता खालका कुराहरू भए हैन, गलत भयो कि सही भयो कि हैन, त्यो म्यानेजरले कसरी चाहिँ काम गरिरहेका छन् अथवा त्यो चाहिँ सङ्गठनभित्रका मान्छेहरूले कसरी काम गरिरहेका छन् र के के सुधार गर्नुपर्नेछ हैन, अनि चाहिँ गलत भइरहेका छन् भने सुधारात्मक तरिकाबाट अगाडि बढ्नुपर्ने भन्ने कुरा चाहिँ करेक्टिभ एक्सन लिने भनेकै त्यही त हो नि हैन, त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ गर्यो, सुधारात्मक कारबाही गर्नु हो भनेर भन्यो। व्यवस्थापनसँग प्रणाली परिमार्जन मार्फत आन्तरिक वातावरणमा सीमितता हटाउने र बाह्य वातावरणसँग आफूलाई समायोजन गर्ने चाहिँ रणनीति हुनुपर्छ भन्ने कुरा गर्यो। सामान्यतया उपचारात्मक कार्ययोजनामा परिमार्जन र सुधार, सङ्गठनात्मक पुनः संरचना, सही काममा सही व्यक्तिको नियुक्ति र निर्देशन प्रविधिहरूमा सुधार समावेश हुन सक्छ। अब यसमा चाहिँ टेक करेक्टिभ एक्सनमा के के कुन कुन सेक्टरमा कस्ता कस्तो व्यक्तिहरू चाहिँ गलत छन् हैन, अथवा के के कुराहरू सुधार गर्नुपर्छ, के के संरचनाहरू बनाउनुपर्छ, नयाँ तरिकाबाट के के गर्नुपर्छ, कस्तो खालको निर्देशन प्रविधिमा सुधार गर्नुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ यो करेक्सन्स गर्ने भनेकै के त हैन, के के गलत भएका छन् ती सबै कुराहरूलाई चाहिँ अलिकति उपचारात्मक शैलीबाट चाहिँ हामीले सुधार गर्नुपर्ने कुरा चाहिँ यो फाइनल स्टेपमा गर्यो है त। यसरी चाहिँ हामीले यो च्याप्टर्सलाई यसरी इन्ड गर्छौँ र हामीले च्याप्टर 1 देखि च्याप्टर 13 सम्म लगभग लगभग 22-25 कतिवटा भिडियोहरू छन्, सबै भिडियोहरू 22-25 होइन 26-27वटै होलान्, कतिवटा छन् 25-26वटा सरसर्ती सबै भिडियोहरू हेर्ने हो भने इक्जामिनेसन्सको लागि पुग्न सक्छ। त्यो 35 मार्क्स ल्याउने कुरामा आइहाल्छ होला यति भिडियोहरू हेरेपछि है त। ल, thank you very much. अब हामीहरू नेक्स्ट भिडियोमा चाहिँ सर्ट क्वेसनसँग सम्बन्धित सम्पूर्ण च्याप्टर्सहरूको सर्ट क्वेसन्सहरू के भेरी सर्ट 2 मार्क्समा आउने खालका क्वेसन्सहरूको पनि हामीले सरसर्ती एकचोटि डिस्कसन गरौँला। त्यसपछि त कति 25-30वटा भिडियोहरू भइहाल्छन् अनि पुगिहाल्छ है त। ल, thank you.